हेलो साथीहरू, welcome छ राइनी पूजा ब्लगमा। आज चाहिँ हामी यहाँ फिसिङ आएको छौँ। हामीसँग यहाँ हुनुहुन्छ अर्को यता ब्रेस्ट हुनुहुन्छ, यहाँ हुनुहुन्छ, यहाँ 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 पापा हुनुहुन्छ यहाँ। अनि अब चाहिँ हामी यहाँ खोलातर्फ लाग्दैछौँ। हाम्रो यहाँ माछा मार्ने यहाँ सबैजना रेडी छन्। च्याटो लाएर बाटो राम्रो छ एकदमै। अब हेरौँ त आज कति माछा पर्ने हो।
यहाँ एकदम हरियो पिस लगाएको छ, एकदम हरियो पिस लगाएको छ।
हरियो हरियो पिस लगाएको छ यहाँ।
त्यसैले
अनि आज माछा पर्ला त हाम्रो
जति जति
कति पर्ला? 1-2 केजी।
बकेट त त्यो तिनवटा छ, चुप लाग न अहिले।
गाह्रो छ है, गाह्रो छ। कस्तो डर लाग्दो ठाउँमा आइपुगिसक्यो। यहाँ को को आउँदैछ नि यार?
रात पऱ्यो त नि,
रात पर्यो त हौ, रात पर्यो।
पऱ्यो के गर्नु?
कस्तो गुफा जस्तोमा आइपुग्यो है साथीहरू। यता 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 हाम्रो यहाँ जिपिएस, हाम्रो चाहिँ अहिले यहाँ ह्युमन जिपिएस, ह्युमन भनेर परेछु, म्यान जिपिएस हुनुहुन्छ। हामी फाइनली खोलाको छेउमा आइपुग्यौँ है साथी हो। ए बाटो त डेन्जर रहेछ है। पापा यताबाट जानुहुन्छ, बाटै छैन त। ओइ लड्छ होला क्यामराम्यान, लड भने चाहिँ फेरि क्यामराम्यान जल्दी फोकस गर। ओ my God, के हो यार यो बाटो यार। फाइनली हामी चाहिँ यहाँ खोला आइसक्यौँ है त, देख्न सक्नुहुन्छ
हेलो पर्दैन, घरमै छ दिदी। ए आएको सानो
खोला।
यहीँ
हाम्रो आज man of the main hero माछा मार्ने मान्छे।
यता आएको होइन होला हौ।
यो पुल चाहिँ नि ठ्याक्कै झर्नु भयो। स्पाइडरम्यान हेरेको नि, यस्तो गरेर म पक्रिन्छु ए एक औँली हो।
यत्रो पुल, आमामामा।
यसमा आउँछ
यही हो हामीले माछा मार्ने ठाउँ चाहिँ।
मलाई कालो
यहाँ चाहिँ हामीले माछा यहाँ थुप्रो कुदिरहेको देख्यौँ है। अब हाम्रो यहाँ जाल हान्नलाई रेडी हुनुहुन्छ यहाँ।
गयो खै प्लास्टिक यसमा हाल्ने।
के त माछा पऱ्यो त, जनता जान्न चाहन्छ।
उफ्रेको
आयो सानो सानो टिप्नु तयार भयो।
पर्यो यता ल्याउनु पापा अलिक यता त्यहाँ हिलो हिलो छ।
खालि
अर्को नि लग्नु पापा जाल।
ल माछा चाहिँ सुरुमै पर्यो है, पर्यो माछा पर्यो, बुरुक बुरुक उफ्रिँदैछ। दोस्रो प्रहार, माछा दह्रो पऱ्यो जस्तो छ यसमा त।
आज पेन ल्याएन तिमीहरूले, पेन यिनीहरू फ्लाइ गरेर।
अनि यो भयो नि त।
अब अर्को पालि चाहिँ मजाले क्या।
ओहो माछा, हामी चाहिँ माछा हाल्दैछौँ बकेटमा। पुरा माछाहरूले पनि मैले बाहिर जान्छु भन्दैछ।
होइन यो नि जालको त पहिला पक्राउने मेल गर्नु कि, अनि भुइँको त
माछा त टन्न परेको हो नि यार। ऊ यहाँ कुद्यो, ए तेरिका माछा त उफ्रिँदैछ उफ्रिँदैछ, पुरै उफ्रिँदैछ त माछा त।
मरेको नि भेट्ने हुन्छ।
नेपाली बजारमा बेच्दो रहेछ होला। नेपाली बजार।
यहाँ चाहिँ हाम्रो माछा टिप्दैछन् च्याट्टसँगले।
अस्तिको भन्दा त अलिक ठुल्ठुलो रहेछ नि पापा, यो मसिनो भएन होइन।
यो त यतिको त राम्रो हो।
माछा पर्दैछ, माछा भागो, माछा कुता कुता कुता,
अस्ति साह्रो मसिनो हौ,
साह्रो मसिनो।
अझै मसिनो के गर्नु
ओए
कहाँ लगेको त्यो बकेट यता ल्याउनु।
यहाँ हाम्रो जाल हान्दै हुनुहुन्छ। यता यहाँ माछा बोक्ने मान्छे। खै कति माछा पर्यो? 2 4 10 12 केजी भइसक्यो है हाम्रो
भर्खर स्टार्टिङ। राख्न।
माछा त परेछ त।
यस्तो माछा।
यस्तै हो माछा, सानो सानो भए पनि पर्दैछ। आमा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  माछा त हो। आमामा टल्किहाल्यो नि पुरा चाँदी जस्तो। तल
म हातले माछा पक्रेर ल्याउँछु।
कति पर्यो माछा बोक्नु नेपाल?
बाहुबली
बोक्नै नसक्ने परेछ त, खतरा परेछ चाहिँ, पुरै चाँदी चाँदी हुँदैछ।
एक बकेट हुन्छ म त।
दुई बकेट हुन्छ।
यसले त भरिदियो।
महेन्द्र बाहुबली।
यो चाहिँ खानु मिल्दैन रहेछ यो खालको माछा चाहिँ। यसलाई मैले यहाँ छोड्न गइरहेको छु खोलामा।
खानु मिल्ने होइन, होइन लानु मिल्दैन।
ए लानु चाहिँ नमिल्ने अरे। ल है,
जस्ट लानु नमिल्ने।
अक्टोबर
जाऊ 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 जाऊ, गएँ गएँ गएँ।
आयो फेरि आएन।
माछा पर्यो,
बुटमुटिएर गयो कि यस्तो भयो
पर्यो त पर्यो।
र पनि आयो पाल्यो नि।
ल है, माछा त गतिलो पर्यो यो पालि त।
आछि झन् माछा पुकाएर, झन् माछा पुकाएर।
अनि यो चाहिँ म भिडियो बनाउँदै हिँडेको छ, माछा पनि मारे छैन, म भिडियो बनाउने मान्छे हो। यहाँ हाम्रो माछा परिसक्यो। यहाँ माछा,
अरूमा
यहाँ चाहिँ हाम्रो चटपटे बनिँदैछ। अब खानै पर्यो माछा मार्न आएपछि।
चटपटे होइन रम्पम,
चटपटे होइन, रम्पमको अचार।
ए रम्पम रहेछ। ओके,
अचार हो।
प्योर डल्ले खोर्सानी।
डल्ले खोर्सानी। हामी रम्पमको अचार खान गइरहेछौँ। अनि यहाँ हाम्रो माछा मराइ हुँदैछ। अनि हाम्रो अहिलेसम्मको माछा ठुल्ठुलो चाहिँ यति परिसक्यो है, सानो सानो यति छ।
पापा
कस्तो भयो चटपटे? पिरो
अलिकति होइन र यति भन्दा नि पुरा डल्ले खोर्सानी मात्रै त 18 लागेको छ के गर्छ यो?
अचार कस्तो लाग्यो तिमीलाई? पिरो यता। अनि हाल्नु नि खोर्सानी मात्रै हालेछ नि।
स्पाइसी।
यहाँ फेरि मैले यहाँ बाठो भएर यहाँ खोर्सानी कम्ती भयो भनेर यहाँ एक्स्ट्रा खोर्सानी आयो, झन्डै मरे।
यहाँ एक्स्ट्रा खोर्सानी खाएको अरे।
सुभाषले पहिलोचोटि
धेरै नहाँस्नु क्या, यस्तो हुन्छ।
तिनचोटिको पालामा चाहिँ माछा
पार्यो पार्यो माछा गतिलो
ल
पारे।
पार्यो।
फर्स्ट चोटि भइरहेछ यो पालि।
होइन, तिनचोटि आइसक्यौँ नि त हामी त।
तिनचोटिमा फर्स्टचोटि पार्नु हुँदैछ उहाँले माछा।
अँ
दुईटा पर ए तिनटा।
म सबै अस्तिको पालिको मैले सबै हानेको मैले हो।
एकदमसँगले जनता जान्न चाहन्छ। ओ यो त गराइ होइन। ओइ मैले माछा मार्दैन भनेर छोडेर गएको होइन, अहिले आएर रिग्रेट भयो होला नि, यहाँ माछा मार्दैछु म।
कोटी गेमिङको आज तालिम स्टार्ट। अस्ति मको नेपालको थियो, आज कोटी गेमिङको।
यो कुइनामा।
यताबाटै
जानु।
अनि यो यता
ल उता कता भएको?
कुइना मात्रै हो।
ए यसरी यसमा आउनु भयो यसमा।
त्यत्रो माथि, ए त्यत्रो माथि लु लानु पर्दैन
होइन, जाइँ अडाउँदा नि हुन्छ होला।
ल अब एकछिनबाट कोटी गेमिङले हानेको देखाउँछु ल।
होइन।
होइन र गर न गर कोटी।
ए गर्नु
ऊ चलिरहनु कुइनाबाट चल्नु।
ल ल, कोटी गेमिङले गर्नु अरे। कोटी गेमिङले आज तालिम पुरै सिकेको, पुरै ग्रेजुएटै भएको देखाइदिनु अरे कोटी गेमिङले।
यता हान्नु अनि कुन चाहिँ हान्नु?
त्यो हात हो, त्यो हात तपाईँले भएको फ्यालिदिनु पर्यो उता गोलो पारेर। एनिमी कसरी मार्छ उ त्यसमा?
यस्तो भयो होइन।
कुनले चाहिँ यसले यता
हो त्यसलाई, हो त्यो पहिला फ्याल्नु,
अँ
अनि यो त देब्रे हातमा परेन त।
अनि उ त्यसले चाहिँ छोडिदिनु त्यो।
दाहिने हात हो नि यो
जानु जानुले जानु जानु नि हो,
अनि यो त फ्याल्ने त देब्रे पर्यो नि त।
खेल्ने चाहिँ यो हो नि त नि।
जानु।
त्यसले चाहिँ जस्ट फोर्स दिने हो, यसले चाहिँ यसरी उत्ताउने हो कि।
त्यसले चाहिँ यसरी
यसले पनि फोडिदिने हो, यसले पहिला फ्याल्नु नि उता।
यसो गर्ने यसरी
अलिक उता
अँ
अलिक पर
लु त
Let's go!
हान्नु नि छिटो।
हान्नु हान्नु, झर्दैन,
हेर्न यो
दाजु, let's go! Koti Gaming, let's go!
हान्नु नि हान्नु।
झर यो तान एकचोटि
Koti Gaming, let's go!
यसरी हान्नु होइन यसरी।
उता हान्नु
मजाले हानु। Koti Gaming, let's go!
ला डीको त अनि यो त डी बन्ने त अनि। Not bad, not bad.
अलिक तरिका आउँदैछ नि त यहाँ।
Kota game A Koti Gaming wife helping. Koti Gaming wife is professional.
ढुङ्गा मात्रै
ढुङ्गा परेन, यिनीहरू सबै कराएर परेन यार।
त्यही त भाग्यो नि कराएर। ल
यहाँ कोटीले चाहिँ हान्दैछ लु।
रेडी?
अलिक माथि जानु नि त, अनि भएन।
म हिँड्दै माछा भाग्छ जस्तो, म हिँड्दै माछा भाग्छ जस्तो।
लु हान्नु हान्नु हान्नु,
दाजुलाई दिनु त,
भयो
दाजुलाई दिनु नि।
त्यो छोड्नुपर्छ है दोरी।
खै माइला कहाँ छ?
ल ल, एउटा लिएर आएछ कोटीले।
एउटा त पाएर त मैले एउटा।
यहाँ हान्ने अरे जाल, हान्नु आउँदैन।
खोइ दिनु, म हान्छु।
ए हामी चाहिँ माछा मार्दै मार्दै पर आइपुग्यो, झन्डै लडिन। अनि अब यो खोला तर जानै पर्ने भयो। आमामा माछा मार्ने मान्छे अगाडि डाँडा काटिसक्यो। यो चाहिँ के हो यो छेउ? उयो होला के भन्छ, क्याम्पिङ गर्ने ठाउँ होला।
क्याम्पिङ गर्ने उयो के अरे रेन्ट गर्ने होला सायद त्यहाँ गाडीहरू क्या।
आफ्नै गाडी ल्याएर किन अब उयो होला के, टोटल लस हो, टोटल लस हो।
ए हो रहेछ, गार्बेज
टोटल लसहरू गाडी यहाँ ल्याएर राख्ने रहेछ। हामी यत्रो परदेखि आएको नि यहाँ पछाडि। आमामा कति छिटो घुम्यो यार क्यामेरा, यत्रो पर पर परदेखि आएको।
कस्तो चिप्लेको हौ।
मैले मारेको माछा यो
मैले मारेको,
कसले मारेको? यहाँ चाहिँ आइस हाल्यो यिनीहरूलाई त।
मैले
के पर्यो अब, के पर्यो है? माछा पर्यो कि त? मा कसम तिमीलाई म माया गर्दिन, माछा नपरेको देखेर जालै फ्याल्दिन। यो मान्छे चाहिँ माछा मार्न आएको, यो भुजिया खान आएको यार। ब्याग बोकेछ, भुजिया खाँदै हिँडेछ। कुन भुजिया खोर्नु यता?
मामा मेगे
मामा मेगी
चिकन भुजिया हो।
यहाँ
आयो आयो, उफ्रियो उफ्रियो। गर्मी भएर मऱ्यो।
माछा त गतिले पर्ला जस्तो छ त फेरि।
त्यो लुगा लाउनु भएको छैन।
छैन
परो अड्क्यो,
अर्को
ए जाले
त्यस्तो पनि हुन्छ।
माछा होला हौ।
भयो गतिलो पऱ्यो नि हो, 10-12 केजीको। अब चाहिँ हाम्रो यहाँ माछा गतिलै परेछ। अम्बो
बबाल छ, बबाल।
ओइ लडे क्या म, झन्डै लडेन यार म।
झन्डै लडे।
बुदुना आएछ।
अलिक उता पाक।
गुदुन आएछ,
म टिप्ने, म त टिप्दिनँ, जसले टिप
टिप्छ हौ। मेरो बुढी पनि पुरै दान्ने भएको छ नि आज त माछा।
प्रोफेसनल।
ओए त्यो त के हो गर ओइ ऊ माछा छोड न खुट्टाले।
नलान।
लानुपर्छ।
अँ, नलागौँ यो त साह्रो साँच्ची।
हाल न, हाल, म लान्छु।
आज चाहिँ हामीसँग यहाँ नयाँ मान्छे आउनुभएको छ।
भन्न।
एली।
जा हिँडिनु त। उता हिँड।
के गरेको? हामी चाहिँ अगाडि बढ्दैछौँ, माछा पर्दैछ अलिअलि। यहाँ ढलाने मान्छे पूजा लिएन लक्की होइन। बाबा, अहिले आज कस्तो हुँदैछ त?
एकदम रमाइलो।
यहाँ के भन्नु चाहनुहुन्छ के?
आजको दिन रमाइलो छ।
रमाइलो भयो, माछा पऱ्यो।
घाम पनि छैन। माछा हल्का पर्दैछ।
हामी अगाडि बढ्दैछ।
हामी अब रात पर्दैछ, घरतिर अगाडि बढ्दैछ।
ल है साथीहरू, धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको हाम्रो माछा माराइ यात्रा यहीँ टुङ्गिएको छ। अर्को भिडियोमा भेट्ने बाचाको साथमा हामी अहिले छुट्टिँदैछौँ। Bye bye.